वर्षमा 7वटा संविधानको अनुभव हामीले बटुल्यौँ। 7 दशकदेखि एउटै पद्धतिबाट न्यायालय सञ्चालन भइरहेको छ। अदालतको पुनर्संरचना अहिले पनि हुन सकेको छैन। गणतन्त्र आइसक्दा पनि पुरातन शैलीबाट न्यायालय चल्नु यो गणतन्त्रको उपहास भएन र सभामुख महोदय। युग परिवर्तन सँगसँगै संविधान पुनर्लेखन हुँदा पनि न्यायालयले न्याय सम्पादन गर्ने शैली पुरानै भइराखे न त जनताको पहुँच न्यायमा पुग्न सक्छ, न त जनता जनमुखी न्याय चाहिँ जनताले पाउन सक्छन्। त्यसो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु कि संविधानका न्यायमूर्तिलाई महाभियोग लगाउने अपवादका घटना हुन्, यतिले मात्र न्यायालयभित्र मौलाउँदै गएको विकृति र विसङ्गतिलाई समाप्त गर्न सकिँदैन। त्यसो भएर यसको दिगो समाधान भनेकै संविधानको अविलम्ब कार्यान्वयन गर्न, स्वतन्त्र न्यायपालिका बनाउन र एउटा उच्चस्तरीय न्यायिक सुधार आयोग गठन गर्न अपरिहार्य देखिन्छ। त्यसैले हामीलाई थाहा छ सभामुख महोदय, लोकतन्त्रको उत्कृष्ट अभ्यास गरिरहेका मुलुकहरूमा समेत यो आयोग गठन भइरहेको छन् र यो आयोग मार्फत काम न्याय सम्पादन भइरहेका छन्। त्यसैले यस्तो आयोग।